सिनकानसेनको हाम्रो जापान अपार्टमेन्टमा चाहिँ आइसकेको कि, तर यो त कस्तो पुरानो घर, खुट्टा पिल्साएर यस्तो बनाइदिएर छ कि यस्तो गाह्रो पर्ने लाएर यस्तरी यहाँ सफा गर्दैछु। मैले चाहिँ रुम यस्तो बनाएँ। म यो भित्तामा कति फोहोर थियो नि त यस्तो, मैले चाहिँ सब त्यो जाली लिएर घोटेर पुछेको।
हेलो साथीहरू, नमस्ते सेवा, welcome back to my another video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि साथीहरू, अहिले चाहिँ म बसाइ सराईको लागि जाँदैछु, मतलब म यो ठाउँ चाहिँ छोडेर जाँदैछु।
आजको मौसम चाहिँ यस्तो छ, यता हरियाली छाउँदैछ। म चाहिँ बस पार्कमा आरु बगराको बोट हो क्या, आलु कि आरु बगरा कि के को बोट भन्छ नि। ओ my God, कपाल पनि ठाडो ठाडो हो गया। बस चाहिँ यहाँ आएकै छैन, यहाँ बस कुर्ने ठाउँ हो गाइसहरू। यहाँ जहिले बस कुर्ने भनेको यहीँ हो। यो चाहिँ मेरो सम्पत्ति। कुन बेला आउँछ त बस? बस्नु पर्यो बस आइन्जेल। यस्तो यो तलको गोब्लो छ। धेरै छिटो आइएछ, अब नङ काट्ने हो। यस्तो छ नङ लामो। बाटो बाटो बसेर यसरी नङ चाहिँ काट्नुपर्छ है। बस्छु यसो। म चाहिँ यहाँ कामातोरी स्टेसन आएको कि अब ट्रेनमा जानुपर्ने हुन्छ, पर जानुपर्छ ट्रेन चाहिँ। यसलाई चाहिँ यहाँ राखेर खानेकुरा किन्नुपर्ने हुन्छ।
म चाहिँ ट्रेनमा खानेकुरा बोकिसकेँ अनि यहाँ सुइकामा पैसा पनि हालिसकेँ। अब चाहिँ म जान्छु ट्रेन चढेर। यहाँबाट चाहिँ म सिनागावा जान्छु अनि सिनागावाबाट चाहिँ म बुलेट ट्रेन चढेर जान्छु उता। आयो। म चाहिँ यहाँनिर ट्रेन कुरिरहेको छु, ट्रेन आएको छैन, अलिक टाइम लाग्ने भयो। यो सामानसँग ट्रेन चढ्न कम्ती गाह्रो हुँदैन हौ, यसरी बस्नुपर्छ। फाइनल्ली साथीहरू, म चाहिँ सिनागावामा आइसकेँ, यहाँबाट उत्रिँदैछु। अब म चाहिँ सिनकानसेनको टिकट काट्न जानुपर्ने हुन्छ। सो गाइस, म चाहिँ सिनकानसेन चढ्ने ठाउँमा आइसकेँ, तर आउनलाई अलिकति टाइम लाग्ने भयो। मैले चाहिँ नन रिजर्भको काटेँ टिकट, किनकि जहाँ पनि बस्न मिल्छ क्या त्यो नन रिजर्भ चाहिँ कतिवटा बक्स हुन्छ अनि जहाँ पाए त्यहीँ बस्न मिल्छ। अनि त्यो रिजर्भको चाहिँ ठ्याक्क आफ्नै उमा मात्रै बस्न मिल्छ क्या, त्यही भएर मलाई अलिक गाह्रो लाग्छ खोजिराख्नु आफ्नो सिट सामान भएको बेलामा चाहिँ।
1 बजेर 4 मिनटमा रहेछ, यहाँ माथि लेखिरहेको छ 1:04। म चाहिँ अझै 15-20 मिनट बस्नुपर्ने भयो यहाँनिर। 15-20 मिनट त के अझै धेर छ, 1:04मा मात्रै छ। कुन बेला 1 बज्छ हौ आमामा, बस्दा बस्दा हुने भयो अब। ट्रेन चाहिँ आयो।
गाइस, मोबाइल चार्ज गर्ने ठाउँ चाहिँ यहाँ छ। म चाहिँ बसेँ लाग्यो अब।
ありがとうございます。この電車はこだま号新大阪行きです。終点新大阪までの各駅に停まります。続いて車内のご案内をいたします。自由席は1号車から6号車までと14号車、15号車、16号車です。この電車は全車禁煙となっております。車内でおタバコはお吸いいただけません。車内販売の営業はいたしておりません。ご了承ください。車掌室は8号車です。一部の指定席車両、最後部の特大ユニットスペースと洗面台横のご利用いただけません。お座席の上の荷棚をご利用ください。ご利用の際は、落下防止のため、荷棚からはみ出さないは駅係員までお知らせください。また、車内で緊急事態が発生した場合は、直接乗務員にお知らせいただくか、デッキのお願いいたします。
Welcome to the Shinkansen. This is the Kodama Super. Please be careful when you put your baggage in the overhead bag, as it may fall.
2 घन्टामा पुग्छ अब।
Hazardous items.
हाम्रो जापान। यो कुन ठाउँ आइपुग्यो? यो ठाउँ आइपुगेछ। मोबाइल चार्ज गर्नु पर्यो। म चाहिँ गाइसहरू अब पुग्न लागेँ है, तोयोहासी भन्ने स्टेसन आइपुग्न लागेँ। अब यहाँनिर सिनकानसेन झर्छु, अनि फेरि त्यहाँपछि रुमको एड्रेस दिएको छ। अनि म चाहिँ अब कताबाट ट्रेन चढेर कि बस चढेर के जान्छ हेरेर जानुपर्ने छ। ट्याक्सी चढेर आइज भन्दै थियो, तर ट्याक्सी महँगो पर्छ नि त। सो म चाहिँ सकेसम्म बस र ट्रेनमा नै पुग्ने प्रयास गर्छु, हेरौँ के हुन्छ। म बोलेकै सुन्दैन रहेछ, कति धेरै कराएर बोलिरहेको छु र पनि नसुन्दो रहेछ क्या। पछाडि चाहिँ पुरै खाली छ, एकजना रहेछ क्या मान्छे। दामी दामी। सिनकानसेन चाहिँ कति छिटो हिँड्छ, अनि अहिले फेरि ट्रेनमा झ्याउ हुन्छ। अघि नपनि उता झ्याउ भयो, बिस्तारै हिँड्छ नि त, अनि किन अनुहार भयो, पिम्पल कति धेरै आइरहेछ। सो अनि गएर के के गर्छु हेरौँ। मेरो दिमाग यस्तो खराब भइरहेछ नि, अब एउटाले बोलाउँछ यो ठाउँमा आइज भन्छ, जापानिजले गर्छ एउटा एड्रेस पठाउँछ, अनि यता अफिसको मान्छेले अर्को एड्रेस पठाउँछ, अनि फेरि अर्को छ त्यो रुम खोजिने मान्छेले रुममा जा भन्छ, के कता जाने भनेर म यहाँ दिमाग घुमिरहेछ। सो म चाहिँ अब कहीँ जान्न, रुमको एड्रेसमा जान्छु अनि उतै गएर भन्छु। फेरि चाबी कसकोमा छ के छ थाहा छैन, एक्लै बस्नुपर्ने हुन्छ त्यहाँनिर गाइस। अनि अब के के गर्छु थाहा छैन मलाई नै, पहिलोपल्ट हो एक्लै बस्न लागेको। मतलब पहिले त बस्नु त बसेको, तर सबै थोकहरू ठिकै ठिक थियो नि त। अनि यहाँनिर त केही छैन, रुम मात्र छ, टक्लक्क गएर के गर्छु थाहा छैन मलाई। सो अब म चाहिँ झर्ने बेला आयो गाइस,
東海道線、三田 線と 名鉄線、豊橋鉄道線はお乗り換えです。
म चाहिँ आइपुगेँ, अब झर्नुपर्ने हुन्छ। तोयोहासी।
豊橋を出ますと、次は三河安城に停まります。
We will soon make a brief stop at Toyohashi. The exit will be
गर्मीले मरेँ म। आइपुगेँ।
गाइसहरू। अनि यो घिस्रेन के, कस्तो गाह्रो भयो। यसलाई सर्नु। अब 23 मिनट लाग्छ त्यहाँनिर पुग्न। अनि त्यहाँपछि फेरि कता कता के के हो, दिमाग खराब भइसक्यो यहाँ मेरो त। म चाहिँ ओकाजाकी स्टेसन आइसकेँ। अहिले चाहिँ है एलिभेटरमा चाहिँ अब माथिबाट गएर लोसनमा बोलाएको छ, म चाहिँ लोसनमा जान्छु त्यहाँनिर। अनि त्यहाँपछि फेरि जानुपर्ने हुन्छ, रुममा लान्छ कि कता लान्छ थाहा छैन, रुममै जाने होला जहाँसम्म लाग्छ मलाई। हो एक्जिट यता रहेछ। म एक्लै छु अहिले त। मैले बोलेको नि सानो सानो आवाज आइरहेको छ है, होइन हौ? अँ हो त नि। अब फेरि यहाँबाट उता जानु पऱ्यो नि त। खाली खाली नै रहेछ त्यो। 3 मिनट देखाइरहेछ लोसन चाहिँ, कति टाढो छ थाहा छैन। सर एक्जिट। अब ट्रेनको यात्रा चाहिँ सिद्धियो। अब सायद बसमा जानुपर्ने हुन्छ कि पुऱ्याइदिन्छ मलाई, पुऱ्याइदिए त हुन्छ। म चाहिँ यहाँ आइसक्यो, टी सर्ट फेरेर जानु पर्यो। कस्तो झिङ्रिङ्ग निस्किनु पर्ने हुन्छ। ए नजिकै कता छ लोसन, त्यहाँ जानुपर्ने छ। वाइट घाम त मलाई लिन।
अनि मलाई चाहिँ जाँदा जाँदै ओढ्ने ओछ्याउनेहरू किन्ने ठाउँमा पुऱ्याइदिए भनेको छु, अनि त्यहाँनिर मलाई पुऱ्याउँछ होला। ओके साथीहरू, यहाँनिर आइपुगेँ म चाहिँ। अब यहाँनिर म चाहिँ ओढ्ने ओछ्याउनेहरू किन्छु। मलाई आजलाई त सुत्नु पऱ्यो नि त, अनि लगेर जान्छु, हेरौँ के के हेर्छु।
उमा चाहिँ आया अपार्टमेन्टमा चाहिँ आइसकेको कि, तर यो त कस्तो पुरानो घर रहेछ। अनि हो यो चाहिँ हो नि, उतापट्टि चाहिँ गइएछ कि। फेरि यहाँनिर हेर्नु न, नेपालको त्यो पुरानो घरहरू जस्तो रहेछ। अनि के भन्छ, यो घरमा चाहिँ छिर्ने दुईपट्टि रहेछ कि, पल्लो साइड पनि रहेछ। हामी चाहिँ पल्लो साइडबाट माथि सामान त्यत्रो उ गऱ्यौँ कि ऊ पनि छैन रहेछ,
लिफ्ट पनि छैन रहेछ।
अनि तल्लो माथि गर्दा गर्दा फेरि सामान माथि पुऱ्याएको छ पल्लो साइडबाट, अब फेरि लिएर आउनु पर्ने छ। पुरानो तरिकाको छ भने त हो रहेछ, पुरानो खालकै रहेछ रुम त। यो दुईवटा रुम त ठुलो रहेछ त। यस्तो गाह्रो पऱ्यो नि यो चाहिँ, के साह्रो गर्मी। यो चाहिँ दुई साइडबाट पस्ने ठाउँ रहेछ क्या, परबाट नि यहाँबाट। हामी चाहिँ परबाट सुई के सुई माथि 4 फ्लोर माथि चढेर यत्रो सामानहरू हेर्नु त माथि ओसारीमै भरे त यतापट्टिको अर्को साइडबाट चाहिँ रहेछ। यस्तो दिमाग खराब हो नि धन्न, यो जापानिजले चाहिँ बोक्नु सघायो कि, अनि सजिलो भयो। अनि रुम चाहिँ यो घर चाहिँ पुरानो हो नि त, अस्ति नै मैले फोटोमा त देखिसकेँ हो, यस्तै पायो। अनि यस्तोमै सर्न लाग्यो। अनि रुमहरू चाहिँ अब सफा गर्नुपर्ने हुन्छ गाइस, लास्टै फोहोर छ यो पुरानो घर भएकोले हो, भुइँहरू यस्तोहरू छ। अनि रुम चाहिँ यहाँ लुगाहरू राख्ने छ क्या र कता हो यो ऊपट्टिको रहेछ, यहाँनिर रहेछ होइन यति। अनि यहाँ रहेछ स्पेस, अनि यतापट्टि बरन्डा पनि रहेछ अलिकति। अनि त्यहाँपछि यहाँ रहेछ, यता पनि लुगाहरू राख्दा भयो। अनि किचन यस्तो रहेछ, फ्रिजहरू यिनीहरू ल्याइराख्नु लगाएको थिएँ कि मैले, यो पनि ल्याइदिएछ सानो। अनि भात चाहिँ यहाँ पकाएर खानुपर्ने, के अरे के के पकाउनु पऱ्यो भने चाहिँ यहाँबाट युज गर्ने पर्ने। हेर्नु सब पुरानो छ। अनि यता यो स्पेस भइगयो। अनि बाथरुम पनि पुरानो छ। अनि टोइलेट यतापट्टि, टोइलेट पनि पुरानो छ, बसेर उ गर्ने खालको छ। सो यस्तै छ मेरो नयाँ रुम चाहिँ। अब एक्लै बस्नुपर्ने हुन्छ, अर्को मान्छे नि राख्दा हुन्छ अरे यहाँनिर। अब अर्को मन्थतिर नेपालबाट एउटा आउँछ जस्तो छ, त्योसँग बस्नु पर्ला मिल्यो भने। ठुलो रहेछ, किनकि ठुलो रहेछ। यत्रो मलाई के काम, पैसा डबल पर्छ नि त होइन, त्यही भएर चाहिँ म त्यस्तो गर्नेवालामा छु। अनि मैले चाहिँ अघि मार्ट गएर चाहिँ यो लिएर छु सुत्ने, अनि त्यो लिएर छु। अब फेरि जान्छु म चाहिँ बाहिरतिर खानेकुरो ल्याउनु पऱ्यो, केही छैन, म्याप हेर्दै जान्छु। अनि सुजहरू के के चाहिन्छ भन्दै थियो, मैले लुगाहरू सबै उतै छोडेँ कि बोक्नु गाह्रो हुन्छ, यस्तै उचार्ने पछार्ने हुन्छ भनेर पठाइ माग्नु पर्ने छ। यहाँ त खासै केही लिएको छैन। अनि भोलि बिहान 10 बज्न लाग्दा 9:30तिर आइपुग्छ होला लिन मलाई। साइकलबाट यहाँबाट चाहिँ काम गर्ने ठाउँ चाहिँ लाग्छ अरे 30 मिनटदेखि 45 मिनट जति लाग्छ अरे, टाढै रहेछ भनेपछि। अनि साइकल नलिसम्म चाहिँ उसैले आएर पुऱ्याइदिन्छ। अनि यस्तै छ, अब कस्तो हुन्छ के गर्छु काम हेरौँ न। अनि साँच्ची अहिलेसम्म मैले भनेको छुइनँ म चाहिँ कुन ठाउँमा आएको भनेर। यो चाहिँ नागोया हो, अनि मलाई नि त्यस्तो राम्रो खासै थाहा छैन। सो अब हेर्दै जाऊँ के के हुन्छ, कस्तो हुन्छ, काम कस्तो हुन्छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अनि हेर्नु बाहिर यहाँबाट यस्तो भ्यू देखिन्छ। अब म चाहिँ यहाँनिर पर त मैले त्यो काँक्राहरू रोपेर उम्रिरहेको थिएँ, यहाँ पनि म लिएर पायो भने यतातिर पायो भने माटोहरू किनेर लिएर रोप्नेवालामा छु। अनि अहिले चाहिँ म अब कतापट्टि सुत्ने भनेर चाहिँ म ओछ्यान लाउनु पर्ने हुन्छ। सो हेर्दै गर्नुहोला। यो एसीको यो हो कि के हो मैले जानिनँ, जोड्नु हुँदै हुँदैन है, त्यहाँबाट गएको छ, यहाँ भेट्दै भेट्दैन है। अनि के चाहिँ गर्नु गर्मी यस्तो छ नि, तर शीतलै होला यो उ गरेकोले, त्यत्रो सामान तलमाथि गरेकोले होला। अब ड्रेस फेर्छु पहिले, अनि त्यहाँपछि मिलाउँछु म। अनि साथीहरू लुगाहरू पनि फेरिसकेँ, अब म चाहिँ मिलाउँछु फर्स्टमा। मैले अघि उ किन्नै बिर्सेछु क्या, यो भुइँ सोर्ने कम्ती फोहोर छैन, केले सफा गर्नु अब, पहिले मार्ट गएर आउनु हो कि। मैले यो नि लिएको थिएँ, लुगा चाहिँ लिएको छुइनँ, भोलि पो के लाएर जानु म, सबै उतै छोडेँ, नाइट ड्रेसहरू मात्रै, लुगा त केही लाइनँ कि के हो, भोलि काम गर्दा पो के लाउने हो। म त के गर्ने गर्ने पो भयो, कति कालो लाइट नभएर। अब यो कसरी हो गर्ने हो त, मैले युज गरेको छुइनँ, मलाई थाहा नै छैन। या भयो, मैले जोडेकै थिइनँ, जोडिदिएँ। कम्ती फोहोर छैन हौ छ्या। यो अघि किनेर ल्याएको। के हो यिनीहरू? सो गाइस, हेर्दा हेर्दै रात परिसक्यो। अब म चाहिँ परतिर गएर एकदम अलिअलि सामान ल्याउनु पर्यो।
अनि हेरौँ, अब भरे आएर मात्रै बनाउँछु भ्लग। अलिकति गलिसकेँ म त। सो साथीहरू, म चाहिँ रुम पनि आइसकेँ। सामानहरू यहाँ भद्रगोल चाहिँ किनेर ल्याएँ के के। यो खुट्टा पिल्साएर यस्तो बनाइदिरहेछ कि चप्पलले। अब यहाँनिर सफा गरेर ओछ्यान लाउँछु। योहरू लिएर आएको यहाँ चाहिने अलिअलि खान्द्रुङ खुन्द्रुङ। गाइज, अरू त त्यस्तै हो। यहाँ हेर्नु त कति फोहोर। चप्पल लाएर यस्तरी यहाँ सफा गर्दैछु म। यसलाई कति टल्काउँछु अब। लास्टै फोहोर रहेछ छ्या। अनि अब चाहिँ भ्लग चाहिँ भोलि मात्रै बनाउँछु म। यहाँ अब सफा गर्छु अलिअलि, सबै त सक्दिनँ। यहाँ ओछ्यान लाउँछु अनि सुत्छु। यस्तो गलिरहेको छु नि, मलाई मात्रै थाहा छ।
सो गुड मर्निङ गाइज, आज चाहिँ अर्को दिन। म चाहिँ यहाँनिर सेफ्टी सुज किन्न आएको छु।
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ बिहान अर्को दिन भनौँ न। पछाडिको सिन चाहिँ यस्तो छ। म कति माथि छु क्या, एउटा लड्यो भने तल्लो पुग्छ, माथिको फ्लोरमा छु क्या। अनि म चाहिँ अहिले बिहान भन्दा नि दिउँसो भइसक्यो। अनि म चाहिँ अघि चाहिँ कम्पनीमा गएँ, अनि कामहरू हेरेँ, अनि हेर्नु लगेको थियो, अनि गएँ आएँ। अनि काम चाहिँ अब अहिले छुट्टी हुन लागेको रहेछ। सो 5 महिनाको 6 तारिकदेखि भनेको छ, त्यस्तै लाग्यो। अनि मलाई अहिले चाहिँ म अब जानुपर्ने हुन्छ यहाँनिरको सिटी हल, किनभने त्यहाँनिर चाहिँ मैले गएर अब जाइरो कार्डमा आफ्नो एड्रेस हाल्नुपर्ने हुन्छ। जापानमा त्यही गाह्रो के, जहाँ बस्यो फेरि यो एड्रेस चेन्ज गरिरहनु पर्ने क्या। अनि अब एड्रेस चेन्ज गर्नलाई चाहिँ मलाई सबसे गाह्रो हुनेवालामा छ। म एक्लै जाँदैछु फर्स्ट टाइम। म उतातिर बस्दाखेरि अरूसँग गएर हालेको थिएँ नि त, मतलब अरूले भनिदिएर। अनि आज चाहिँ अब एक्लै जानुपर्ने हुन्छ। अब ल्याङ्ग्वेजको प्रब्लम हुन्छ नि त, अनि अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ होला। हेरौँ के के हुन्छ, फेरि कहाँनिर हो के हो के थाहा छैन। म चाहिँ म्याप हेर्दै जान्छु। म्यापमा चाहिँ बसमा जानुपर्ने रहेछ। 48 मिनट देखाएको छ। हेरौँ कुन बेला हुन्छ, कसो हुन्छ। ओके, म चाहिँ अहिले लागेँ। सेफ्टी जुत्ता किनेको, सेफ्टी जुत्ता यस्तो लगाएर काम गर्नुपर्ने रहेछ। यो पन्जा अघि लिएको, अनि यो त सस्तोको लिएको, काम चलाउ सरकार आए। अनि के के ल्यायो पनि बिर्सेँ, अरू अरू पनि ल्याएको थिएँ यतापट्टि कता कता होला। सो म चाहिँ अहिले गएँ गाइज। अनि आउँदा आउँदै अनि त्यहाँबाट फर्किँदा फर्किँदै म चाहिँ अलिअलि सामान पनि लिनुपर्ने हुन्छ। यहाँ खानेकुराहरूको केही छैन, अलिअलि के के ल्याउनु पर्ने छ, के ल्याउने भनेर पनि बिर्सिसक्यो। अनि यो फोहोर कहाँनिर फाल्ने त्योहरू सबै हेर्नु पर्यो अहिले जाँदा जाँदै। म चाहिँ अब गएँ। अड्किन्छ त हौ, के हौ के हौ, तँलाई जानु मन लागेको छैन कि क्या हो? कति कराउँछ कि यो रुम त, यो घर त। हेर्नु यो पछाडि यो अरू घरहरू काठको हुन्छ नि त, यो त सबै वालको रहेछ क्या। पुरानो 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 एकदम पुरानो जस्तो लाग्यो मलाई चाहिँ। ए मास्क पनि लाइन हुन्छ, झोलामा छ होला, छ नि त। अनि रुमहरू पनि त्यस्तो क्लिन गरेको छैन, बिस्तारै गर्दै जानुपर्छ। हिजो टोइलेट र ऊ चाहिँ सफा गरेँ, बाथरुम नि मजाले गरेको छैन आज। अझै त्यहाँनिर जालीहरू लिएर गरी गरी धुनु पर्नेछ। अब म्याप हेर्दै जान्छु। ओके बाई बाई, उतै पुगेपछि बनाउँछु ल म। यो पछाडिको बिल्डिङमा चाहिँ हो क्या म बस्ने। त पुरानो छ हेर्नु न, सबै घर नयाँ छ, त्यही मात्र पुरानो छ। हेर्दा हेर्दै बस त गइहाल्यो त एक मिनटमै। वाइट कस्तो जाडो भएछ हौ। बल्ल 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 एड्रेस चेन्ज गरेँ यार। छ्या, दिमाग खराब। एकछिन त कहाँभित्र हराइ गएँ नि, कता हो कता भएन। सो अब चाहिँ जाडो भयो, लुगा यस्तो लगाएको छ। म चाहिँ अब हेरिनँ यार यहाँनिर।
जेब्रा क्रसमा लाइटै नहेरी कुदेको। अनि छु जाडो भयो। अब चाहिँ म बस साँच्ची हेर्छु, बसमा पायो भने बसमा जान्छु। अघि आउँदा चाहिँ बसै छुटेर हिँड्दै हिँड्दै आएँ क्या, कुर्दा झन् टाइम लाग्ने भयो। अनि अब चाहिँ पर के के सामान किनेर लानु भनेको, अब के हुन्छ हेरौँ, उतै गएर बनाउँछु भ्लग पनि। सो गाइज म चाहिँ रुममा आइसकेँ भन्दै भ्लग बनाउने के कसो सन्तोष दाई?
भ्लगहरू हेर ल यहाँ गाउँको भ्लग।
यहाँ सन्तोष दाई हुनुहुन्छ। अनि म चाहिँ सामान लिएर भर्खर आएको, उताबाट आएँ अनि त्यसपछि एड्रेस हालेँ आएँ। अनि त्यहाँपछि म चाहिँ फेरि आएर मार्ट गएर यहाँ सामान यति लिएर आएको छु। अब निकाल्छु। चिसोले झन्डै मऱ्यो उता पर जानु।
मैले अर्को भ्लग हाल्न पर्ने छ। आएको छ भने
सन्तोष दाईले भ्लग देखाउनु हुँदैछ मलाई स्क्रिन सेयर गरेर।
अब एडिटिङ गर्नु।
यहाँ चाहिँ मैले चाहिँ अब के लिएको छु हेरौँ है। यहाँ भुइँ कति फोहोर छ क्या, सब सफा गर्नुपर्ने। अब मेरो काम भनेको अलिक पछि मात्रै हुन्छ, सबै सफा गर्नुपर्ने छ। अझ के के ल्यायो भने गोमी फाल्ने प्लास्टिक, नुन, ससेज, चामल, तेल, मुला, कागती, आलु, यतिले कति दिन पुग्छ नि त। दाइ पुरै भ्लग देखाउनु हुँदैछ मलाई। सो गाइस मैले चाहिँ भ्लग नबनाएको धेरै दिन भएको थियो नि त, अनि त्यो भ्लग आज चाहिँ एडिट गरेर हाल्नु पऱ्यो भनेर एडिट गरिरहेको थिएँ त इन्ड नै नगरिरहेछु क्या। अनि अब इन्ड गर्दा गर्दै म चाहिँ तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि मैले चाहिँ रुम यस्तो बनाएँ। म यो भित्तामा कति फोहोर थियो नि त यस्तो, मैले चाहिँ सब त्यो जाली लिएर घोटेर पुछेको, राम्रो भइरहेछ क्या त्यही भएर। अनि यहाँनिर नेपालको झन्डा उ गरेको, यहाँनिर अझै यस्तो पिन पुगेन क्या। अनि यो पर्दाहरू पनि सब धोएर यसरी गरेँ। यतापट्टिको नि योहरू धोएको, यतापट्टिको चाहिँ राम्रो गएन, कति धेरै फोहोर थियो नि त। तपाईँहरूले म आएको दिनको भित्ताको यो भिडियोहरू अलिअलि देख्नुभयो भने कति फोहोर थियो कि। मैले तर सफा गरेर चिटिक्क बनाएको छु, यसरी बनाएको छु। अझै सामानहरू जोड्न बाँकी छ नि, यता हेर्नु न, यहाँ यस्तो छ अझै। मैले चाहिँ यहाँनिर पढ्नलाई अनि प्लस खाँदाखेरि के के गर्दाखेरि यहाँनिर भनेर यो चाहिँ लिएर आएको कि। खासमा यो चाहिँ यहाँ उ राखेर हेर्ने टाइपको हो, मैले चाहिँ अर्कै बनाइदिएँ। अनि यहाँनिर चाहिँ यसको ढोका चाहिँ छैन रहेछ कि, अनि मैले चाहिँ पर्दा ल्याएको, यो पर्दा ल्याएको, यो त यस्तो रहेछ। अनि फेरि यहाँ माथि झुन्डाउने ठाउँै भएन कि। अनि म सोचिरहेको छु कसरी के गर्ने भनेर, मिल्यो भने यो डोरी उ गरेर यहाँ र यहाँ टाँगेर अनि त्यो लाउनु पर्यो। काम चलाउ सरकार चाहिँ गर्दै गर्नु पर्यो। अनि अझै यहाँनिर पर्दा ल्याउनु बिर्सेछु कि मैले चाहिँ यो यहाँनिरको लागि, तर त्यहाँ त नलाउँदा नि हुन्छ। अनि यो एसीको चाहिँ यो तारले अस्ति भ्याएको थिएन नि त, यहाँनिर यहाँ तल पुगेकै थिएन नि त। अनि मैले मल्टिप्लग लिएर यहाँ जोडिरहेको छु। अनि मैले चाहिँ बाहिर लुगाहरू धोएको छु। आज चाहिँ पानी परिरहेछ गाइस। सो यस्तै छ। अनि यहाँनिर पनि यो मिलाएकै छैन यहाँनिर सामानहरू, अझै मेरो सामानहरू आउनु बाँकी छ नि त। अनि किचनमा नि केही पनि छैन हौ, यहाँ झन् मिलाउनै बाँकी छ खानेकुराहरू। ओ यहाँ हेर्नु यो धोएकै छैन, यो अघि सफा गरेको मै, अनि यो धुनु भनेर यहाँनिर त्यत्तिकै छ। अब योहरू धुन्छु। अनि त्योभन्दा अगाडि चाहिँ म यो भ्लग सब इन्ड गरेर हाल्छु भनेर चाहिँ म बसेको खासमा। अघि यस्तो सफा गर्दा गर्दै यो भित्ता यस्तो घोटेँ नि मैले, त्यो केले घोटेको भने पख्नु म तपाईँहरूलाई देखाउँछु। यसले घोट्ने कि यसले यस्तो गरेर सुई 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 घोट्ने गरेँ होइन, यस्तो गर्दै यस्तो गर्दै घोटेँ भित्ता, अनि पुस्ने चाहिँ यसले यस्तो गर्दै पुछेको क्या। यहाँ सब सफा गर्नुपर्ने छ। भर्खर रुम मात्र, आफ्नो रुम मात्र सफा गर्दैछु वरिपरि। यस्तोहरू अझै हेर्नु न, यस्तोहरू त कति थियो यहाँनिर त, सबसे धेरै त यहाँनिर थियो हौ, कति धेरै थियो। सो गाइजहरू आजको भ्लग चाहिँ यति नै। अनि अझै रुमहरू चाहिँ पुरै क्लिन गरेको छैन नि त, अझै उतापट्टिहरू किचनहरू त त्यत्तिकै छ। सो
आजको भ्लग चाहिँ यति नै, धेरै लामो भइसक्यो। बाई बाई, अर्को भ्लगमा भेटौँला। मलाई माया गर्नुहोला।